Hello everyone, this is me Anand and welcome to my channel. So तपाईँहरूलाई चाहिँ म यो भिडियोमा चाहिँ सेयर गर्छु मेरो युएस जर्नी। तर यो युएस जर्नीमा चाहिँ लाइक मैले जनवरी 2024मा मेरो मास्टर्स गर्न आउँदाखेरि र अगस्त 1, 2025मा ग्रेजुएट हुँदाखेरि मैले मेरो इन्टर्नसिप पनि कसरी पाएको छु भनेर म तपाईँहरूलाई सेयर गर्छु। पार्टिकुलरली यो भिडियो चाहिँ मैले मास्टर स्टुडेन्टहरूको लागि फोकस गर्न खोजेको हो। सो हामी एज नेपालबाट आउँछौँ, नेपालबाट आउँदाखेरि कसरी गर्ने, के गर्ने अनि कसरी तपाईँहरूले इन्टर्नसिपसम्म पाउने भनेर एउटा भिडियो सेयर गर्न खोजेको। हुन त म यो भिडियो सेयर गर्छु भनेर अलमोस्ट एक वर्षै हुन लागिसकेको छ। अनि आएदेखि नै होइन यो हाल्नुपर्छ भनेर, तर one at a time, one at a time हुँदै गयो। भोलि गर्छु, भोलि गर्छु भनेर त्यो दिनहरू बढ्दै गए। अनि हिजोसम्म पनि सोचिरहेको थिएँ कि अब फुल टाइम पाएपछि हाल्ने हो कि भनेर पनि सोचिरहेको थिएँ। तर अब चाहिँ मलाई लाग्छ it's more important, यो जर्नी सेयर गर्न एकदम जरुरी छ। सो तपाईँहरूले युट्युबमा हेरि नै रहनुहुन्छ होला, लाइक कसरी अप्लाई गर्ने त त्यो ऱ्यान्डमली तपाईँलाई थाहा नै छ, कसरी एप्लिकेसनहरू गर्ने। नेपालबाट आउँदाखेरि जर्नी नर्मल्ली थाहा नै छ। तर यो आउँदाखेरि नै तपाईँहरूलाई म लिस्ट आउट गरेर फ्यु थिङ्स भन्छु, मैले चाहिँ मेरो जर्नीमा के के गरेको थिएँ। यसमा सबैजनाको पर्सेप्सन डिफ्रेन्ट होला, तर म चाहिँ आफ्नो जर्नी सेयर गर्छु। तर यही जर्नीमा चाहिँ मैले कसरी इन्टर्नसिप पनि पाएँ, किनकि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी नेपालबाट आउँदाखेरि युएस आएपछि के गर्ने भन्दा त गरि नै हाल्छ सबैजनाले, कसै कसै गरि नै हाल्छन्। तर त्यसपछि चाहिँ इन्टर्नसिप कसरी पाउने, आफ्नो करियर कसरी अगाडि लाने भनेरै सेयर गर्न खोजे हो। सो फर्स्टमा चाहिँ यसो पहिला क्रेडिट दिउँ। मैले चाहिँ यो कसरी चाहिँ युएस जर्नी आफ्नो पोसिबल गर्ने भन्ने सिक्ने चाहिँ मैले एउटा इन्डियन युट्युबरबाट सिकेको हो, युडी भन्ने। उहाँ चाहिँ प्रितेश जगानी हो उसको नाम। His and ऊ चाहिँ युएस बेस्ड नै हो, अहिले चाहिँ युएसमै बस्छ। उसकै युट्युब भिडियोहरू हेर्दा हेर्दै सिकेको मैले कसरी गर्ने भनेर, र उहाँबाट सिकेको चाहिँ 2018बाट सिक्न थाले हो। मैले चाहिँ लाइक यो सबै कुराहरू चाहिँ युडीबाटै सिकिरहेको थिएँ। लाइक अब कसरी युनिभर्सिटी सर्ट आउट गर्ने हामीले, भनेपछि कुन कोर्स चुज गर्ने, कम्प्युटर साइन्स गर्ने कि मास्टर इन्फर्मेसन सिस्टम गर्ने। लाइक मलाई अझै पनि याद छ, युडीको सेकेन्ड कि थर्ड भिडियो नै होला, लाइक कम्प्युटर साइन्स कि इन्फर्मेसन सिस्टम गर्ने भनेर। अनि त्यहाँबाट चाहिँ मेरो नलेज आएको थियो, होइन यार इन्फर्मेसन सिस्टम पनि गर्दा हुन्छ, मैले अन्डर ग्राड पनि यसमै गरिरहेको छु, मास्टर्स पनि यसमा गर्छु भनेर मेरो प्लान भएको थियो। अब अन्डर ग्राड गरिरहेको थिएँ, 2016मा इनरोल भएको थिएँ, अनि 2020मा सकिनु पर्ने हो, तर कोभिडले गर्दा 2021 भयो। एन्ड then राम्रो नै सक्यो मेरो अन्डर ग्राड जर्नी। अनि त्यसपछि मैले चाहिँ अब लाइक मलाई चाहिँ अन्डर ग्राडमा चाहिँ मजाले नै बित्यो, अब मास्टर्स गर्ने हो भनेर जहिले पनि प्लान थियो, राम्रो नै पढिरहेको थिएँ, सुई सुई बितिरहेको थियो। एन्ड then 2021मा आयो, अनि त्यसपछि अब युनिभर्सिटीहरू सर्ट आउट गर्नु पऱ्यो नि त बाहिर जानको लागि। तर अब त्यतिखेर पनि कन्फर्म थिएन क्या, जाने हो नजाने हो भनेर। एक वर्ष जति त म घुमेँ, मजाले घुमेँ, एक्सप्लोर गरेर आएको थिएँ। अनि त्यसपछि के गर्न सकिन्छ भनेर एक मन्थ एक्चुली टियुमा मास्टर्स इन डेटा साइन्स गरौँ कि भन्ने पनि थट आइसकेको थियो। अनि फेरि मैले आफूलाई भने होइन, लाइक आफूले चुज गरेको पाथमा फलो गर्नुपर्छ for whatever it takes. Long story short, तपाईँहरूलाई म फर्स्टमा एउटा कुरा भन्न सक्छु, यो कुरा चाहिँ भन्न सक्छु भने start believing in yourself. तपाईँले आफूमाथि विश्वास गर्नुपर्छ, अनि मात्र this things gonna come up on your way. So try to believe in yourself. मैले चाहिँ मेरो यो जर्नीमा चाहिँ तपाईँकै अब on the other hand like तपाईँ पनि उताबाट मलाई अहिले भ्युवर जसरी हेर्नु भएको छ, म पनि त्यसरी नै सबैलाई हेरिरहेको थिएँ। अनि आफूलाई क्वेसन गरिरहेको थिएँ, सकिन्छ त, पोसिबल छ त भनेर जहिले पनि यही सेल्फ डाउट चाहिँ एकदम धेरै हुन्थ्यो। अनि त्यो चाहिँ अरूलाई हेर्दा हेर्दै अनि मैले सोचिरहेको थिएँ, होइन गर्नुपर्छ, ट्राई गरौँ न त, एटलिस्ट हेरौँ केसम्म चाहिँ सकिन्छ, कहाँसम्म जान सकिन्छ भनेर जहिले एउटा उ थियो क्या। सो आफूलाई चान्सेस दिनु क्या, लाइक हुन्छ नि, मेबी तपाईँहरूको अहिले सिनेरियो एकदम डिफ्रेन्ट होला, मेरो सिनेरियो एकदम डिफ्रेन्ट होला, अन the other side सबैजनाको डिफ्रेन्ट हुन्छ, तर सकिन्छ, यो पोसिबल छ। तपाईँहरूलाई म पुरै स्टोरी सेयर गर्छु। मैले मेरो पुरा ट्युसन फी नै मैले मेरो रिसर्च असिस्टेन्टबाट तिरायो। अनि त्यही भएर मैले यो भिडियो यत्तिकै मैले नहाल्दा पनि हुन्थ्यो होला। लाइक म आज जुनदेखि मेरो इन्टर्नसिप सुरु गर्थेँ, अनि त्यसपछि मेरो लाइफ कता जान्थ्यो मलाई थाहा छैन, तर लाइक यो एकदम इम्पोर्टेन्ट छ, लाइक किनकि म जस्तो स्टुडेन्ट्सहरू अरू पनि छन् होला। अनि यो पनि होइन कि कसैले युनिभर्सिटी यो फीहरू पे गर्न सक्छन् सक्दैनन् होला, यहाँ मल्टिपल वे छ फीहरू तिर्नको लागि, तर एउटा पर्फेक्ट वे कुन हो भन्ने चाहिँ त्यो फिगर आउट गर्न एकदम जरुरी छ। सो म यसको स्टोरी तपाईँहरूलाई सेयर गर्छु कसरी चाहिँ भयो भनेर। अनि अब युनिभर्सिटी सर्ट आउट गरेर अब फर्स्ट त मैले युटी आर्लिङटन अप्लाई गरेको थिएँ, भिजा रिजेक्सन भइ नै हाल्यो। अनि टन्नै युनिभर्सिटीहरू अप्लाई गरेको थिएँ, युटी आर्लिङटन, अनि त्यसपछि यो University of Texas at Dallas, University of North Texas, अनि त्यसपछि युटी टाइलर। अनि टेक्ससको त लगभग सबै युनिभर्सिटी अप्लाई गरेको थिएँ, किनभने अब यहाँ नेपालीहरू सबैजना यतै बस्छन्, यतैतिर बस्नुपर्छ होला, इजी हुन्छ होला भनेर। अनि फर्स्टमा त भिजा रिजेक्ट भयो। अनि त्यसपछि तपाईँको मोरल डाउन हुन्छ एउटा भिजा रिजेक्ट भएपछि। अनि त्यसपछि तर it's not तपाईँलाई एउटा यस चाहियो हो, तपाईँ जतिवटा एटेम्प गर्नु एउटा यस मात्र चाहियो हो तपाईँलाई। त्यो एउटा यसले तपाईँको बाटो खोलिदिन्छ। सो मैले त्यसपछि फिगर आउट गरेर खोज्न थालेँ कुन युनिभर्सिटी जाने। एउटा नेपालीले आउँदाखेरि युएसको कुन युनिभर्सिटी चुज गर्दाखेरि काउन्सिलरको अगाडि okay, he can pay the bills भनेर फिल होस् उसलाई। अनि त्यसपछि मैले लमार युनिभर्सिटी पाएँ। त्यसपछि लमार युनिभर्सिटी अप्लाई गरेँ। अनि त्यसपछि यहाँ आएँ। अनि म ग्रेटफुल छु सबैजनाको लागि, मलाई यो पुरै पार्ट अफ जर्नीमा हेल्प आउट गर्नको लागि। It's already been more than year. अनि लाइक अहिले यो भिडियो हेर्दै हुन्छ होला जसले पनि, अनि you guys are, I'm grateful for everyone. तपाईँहरूले हेल्प गरेर म यहाँसम्म आएको, अनि सबैजनाको गाइडेन्स नै हो यो सबै कुरा। अनि त्यसपछि जनवरी 2024मा म यहाँ आएको, नोभेम्बर 28मा मैले मेरो इन्टरभ्यू दिएको थिएँ काठमाडौँ काउन्सुलेटमा। अनि I still can remember त्यो ग्रिन स्लिप कति भ्यालु गर्छ। तपाईँहरू उता बस्दाखेरि पनि तपाईँले त्यो ग्रिन स्लिप पाउनुभयो भने त्यो एकदम भ्यालुएबल हुन्छ। तर ट्रस्ट मी, त्यो एउटा रमाइलोको पार्ट हो, तर युएस आएपछि सबभन्दा गाह्रो जर्नी छ, सबभन्दा गाह्रो जर्नी छ। तर it is possible. Like मैले गरेको छु भने जसले पनि गर्न सक्छ। It's just about dedication you can put in. तपाईँको डेडिकेसन छ, म सक्छु गर्न भनेपछि easily you can do it. Okay, अनि जनवरी 2024मा म चाहिँ युएसको लागि यता आएँ, नेपालबाट यता आएँ। त्यो पार्ट अफ जर्नीमा चाहिँ अब मैले कसरी मेरो एप्लिकेसनहरू अप्लाई गरेँहरू चाहिँ तपाईँहरूलाई म अब तपाईँहरूमा क्वेसन गर्नुहुन्छ त इजी थिङ हो, किनकि लाइक युट्युबमा मल्टिपल भिडियोहरू छ, कसरी चाहिँ हाल्ने, कसरी अप्लाई गर्ने, एप्लिकेसनहरू चाहिँ कसरी उ गर्ने भन्ने त्यो एकदम इजी छ। अब टेक्ससमा अप्लाई गर्दाखेरि चाहिँ अब टेक्ससको चाहिँ छुट्टै एउटा पोर्टल हुन्छ, त्यहाँबाट अप्लाई गरेर अनि पार्टिकुलरली युनिभर्सिटीमा आउँछ। अनि त्यसपछि तपाईँले उ गर्नुपर्छ, अप्लाई फर टेक्सस भनेर हुन्छ। अनि त्यसपछि तपाईँहरूले युनिभर्सिटीमा अप्लाई गर्न मिल्छ। सो त्यो चाहिँ तपाईँहरूले इजिली एसेसेबल छ युट्युबमा, तपाईँहरू सबैजनाले पाइ नै हाल्नुहुन्छ। तर अब यहाँ आएपछि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म सेयर गर्छु मेरो स्टोरी चाहिँ तपाईँहरूलाई। सो जनवरी 2024मा म यहाँ आएको थिएँ। अनि त्यसपछि अब डालास ल्यान्ड भएको थिएँ। अनि त्यसपछि बाउमन्ड आउनु भएको थियो, बाउमन्ड आउनुपर्ने थियो। बाउमन्ड चाहिँ एउटा स्मल प्लेस हो, like it's around Houston area, it's like 1 hour away from Houston. So डालासबाट चाहिँ 5-6 घन्टै टाढा छ। अनि डालास ल्यान्ड भयो। अनि त्यसपछि एकैछिनमा इमिग्रेसनहरू भयो। अनि म पनि सक थिएँ क्या, 2 मिनटमै इमिग्रेसन भयो यार, कति फास्ट हो यो देश भन्ने लागेको त। अनि मलाई थाहा छ इजी छ यहाँ आउन, तर जान चाहिँ त्यति नै गाह्रो छ यहाँबाट। अनि त्यसपछि यहाँ आयो। अनि त्यसपछि नेक्स्ट 2-3 डेजमा म यहाँ बाउमन्ट आएँ। अनि त्यसपछि फिगर आउट गर्न थालेँ। अब साथीहरूसँग बसिरहेको थिएँ, हामी सबैजना नयाँ थियौँ, अनि एक्सप्लोर गर्न थालिरहेको थिएँ। अकोमोडेसनहरू चाहिँ अब साथीहरूबाटै भइहाल्यो, त्यहाँ सेयर गरिरहेको थियौँ, ग्रुपहरूमा रिच आउट गरिरहेको थियौँ। लमार युनिभर्सिटी आइरहेको छु, एउटा अकोमोडेसन खोजिरहेको थिएँ, पाइयो। त्यो सबै कुरा इजिली एसेसेबल भयो। तर मनमा चाहिँ जहिले एउटा फियर भइरहेको छ, यो भएन भने के गर्ने, आफ्नो त कोही छैन, के गर्ने, what would be the, अब लाइक नेपालमा पो हुँदा फोन गर्ने, त्यहाँ यहाँ आएपछि त कसैलाई फोन गर्ने पनि हुँदैन। सबै कुरा तपाईँको एउटा पार्टिकुलर डिसिजनमा फोकस हुन्छ। सो प्लिज हरेक डिसिजन तपाईँले यहाँ आएर लिँदाखेरि चाहिँ प्लिज बी कन्फिडेन्ट एन्ड तपाईँले म यही मेरो यो डिसिजन हो र म यही गर्छु भनेर त्यसमा एकदम कन्फर्म हुनुपर्छ। सो म लमार युनिभर्सिटी आएँ। अनि त्यसपछि मैले मेरो सुरु गरेँ, मैले मेरो मास्टर्स सुरु गरेँ। लाइक 3 क्रेडिट, तिनवटा सब्जेक्ट लिएको थिएँ पर सेमिस्टर। अनि तिनवटा तिनवटा सब्जेक्ट लिने अनि लास्टमा चाहिँ एउटा इन्टर्नसिप गर्ने भनेरै प्लान थियो। अनि जहिले पनि टन्न युट्युबरहरू पोडकास्टहरू हेर्दाखेरि एउटा कुरा मात्र थाहा पाएको थिएँ, जुन दिन तपाईँ ल्यान्ड हुन्छ युएसमा त्यही दिनदेखि तपाईँले अप्लाई गर्न सुरु गर्नुपर्छ तपाईँको इन्टर्नसिपको लागि, अनि मात्र तपाईँ इन्टर्न पाउनुहुन्छ। यो किन भनिरहेको छु भने जरुरी छैन यो गर्न, तर के छ भने त्यो अन्डरस्ट्यान्ड गर्न एकदम जरुरी छ क्या। यो लर्निङ प्याटर्न हो क्या एउटा। लाइक फर्स्टमा सिभी, एउटा पर्फेक्ट सिभी कस्तो हुन्छ भन्ने पनि तपाईँलाई टाइम लाग्छ क्या। लाइक मलाई लाग्छ अझै पनि 6 महिना 4 महिना अगाडि मैले रियलाइज गरेँ होला यो चाहिँ एउटा पर्फेक्ट सिभी हो, जुन कि मेरो आइजले हो, तर एउटा रिक्रुटरको आइजले त्यो हुँदैन। सो अगाडिदेखि नै अप्लाई गर्न थाल्ने, लाइक ठिक छ आउँदैन, रिजेक्सन नै आउँछ, that's fine, तर at least try to focus on that, हेर्दै जानु के भइरहेछ, के कुरा मिस आउट भइरहनु भएको छ भनेर त्यो फोकस गर्नुपर्ने थियो। अनि अब मास्टर्स सुरु गरेँ, अब इन्टर्नसिप पनि अप्लाई गरिरहेको थिएँ। अनि यता मास्टर्स सुरु गरिसकेको थिएँ। अब मास्टर्स पढे पनि अब फी कसरी पे गर्ने, अब नेपालबाट आउँदाखेरि जहिले पनि एउटै प्लान थियो मेरो कि मलाई मेरो ट्युसन फी आफै तिर्नु छ, what ever it takes. अनि अब यहाँ आएँ, फर्स्ट सेमिस्टर त हामीले नेपालबाटै पैसा ल्याएको हुन्छ, फी तिर्यो, पढ्यो, it was fine. अनि पहिला सेमिस्टर त राम्ररी नै बितिरहेको थियो। मेरो फी चाहिँ $5500 थियो। अनि युडीहरूलाई फलो गर्दा, सबैलाई फलो गर्दा एउटा कुरा चाहिँ के सिकिरहेको थियो भने यहाँ आउनुभन्दा अगाडि युनिभर्सिटीको पोर्टलमा जतिवटा स्कलरसिप छ सबै अप्लाई गरिदिने।
अब स्कलरसिप के हुन्छ भने टाइम लाग्छ क्या, लाइक अब फलको स्कलरसिप अगाडि नै अप्लाई गर्नुपर्छ, धेरै अगाडि नै अप्लाई गरिदिने हो क्या। त्यही भएर जुन स्कलरसिप पाउनुहुन्छ पोर्टलमा सबै स्कलरसिपहरू अप्लाई गरेर छोडिदिने हो। अब इन्टरनेसनल स्टुडेन्ट भएपछि स्कलरसिपको अपर्च्युनिटी एकदमै लेस हुन्छ, धेरै नै लेस हुन्छ, तर त्यो लेस पनि तपाईँलाई चाहिएको छ, अरू केही अप्सन छैन अप्लाई गर्ने। यो सबै एप्लिकेसनहरू अप्लाई गरेर आएको थिएँ म यहाँ। अनि फर्स्ट सेमिस्टर बित्यो, त्यसपछि रिच आउट गरिरहेको थिएँ युनिभर्सिटीको लाइब्रेरीमा होस्, युनिभर्सिटीको ट्युटरिङ डिपार्टमेन्टमा होस्, मिटिङ टु डिन, अनि उनीहरूलाई भन्ने म नेपालबाट आएको, मैले अन्डरग्राड पनि इन्फर्मेसन म्यानेजमेन्टमै गरायो अनि मास्टर्स पनि इन्फर्मेसन म्यानेजमेन्टमा गरिरहेको छु, केही ट्युटरिङ अपर्च्युनिटी छ भने नभए रिसर्च अपर्च्युनिटी छ भने केही पनि छ भने रिच आउट गर्ने। सबभन्दा ठुलो कुरा बोल्नुपर्छ है, हामी एकदमै बोल्नुपर्छ, सबैसँग बोल्नुपर्छ। त्यो केही सोचेरै हुँदैन क्या तपाईँ। If you're questioning yourself, म सक्दिनँ म गर्दिनँ भनेपछि पछाडि नै परिन्छ, एकदमै पछाडि परिन्छ। बोल्न एकदम जरुरी छ। ठिक छ, बोल्नु, एन्सर दियो भने दियो, दिएन भने के नै भयो र? तपाईँको केही गइरहेछ छैन नि। Time is just going on क्या, तपाईँको टाइम बितिरहेछ, तर हरेक टाइम कसरी तपाईँले यसलाई भ्यालु क्रिएट गर्नुहुन्छ त्यो एकदम जरुरी छ। अनि त्यसपछि सबै प्रोफेसरहरूलाई रिच आउट गरि नै रहेको थिएँ। अनि मलाई अझै याद छ, लाइक अब मेरो फर्स्ट सेमिस्टर सकिन लागेको थियो, राम्ररी नै पढिरहेको थिएँ, एकदम राम्रो सेमिस्टर बित्यो। अनि त्यसपछि समर आउन लागेको थियो। अब समरपछि त अर्को सेमिस्टरको फी तिर्नुपर्छ ला, अब फल सेमिस्टरको फी कसरी तिर्ने भनेर सबैजनाको माइन्डमा थियो यो कुरा। अनि मलाई चाहिँ जसरी भए पनि मलाई युनिभर्सिटीमा काम पाउनु छ भनेर थट थियो। अनि त्यसपछि मैले युनिभर्सिटीको म्याथ डिपार्टमेन्टमा चाहिँ इन्जिनियरिङको स्टुडेन्टहरू आउँथे क्यालकुलस वान र क्यालकुलस टू पढ्नको लागि। So normally calculus one calculus two भनेको चाहिँ हामीले उता नेपालमा डेरिभेटिभ इन्टिग्रेसनहरू पढेकै कुराहरू हो। अनि त्यसपछि मलाई त्यहाँ अपोइन्ट गर्ने अनिता ब्रेस, सो I think म उसको नाम चाहिँ कहिले पनि बिर्सिँदिनँ। उहाँले चाहिँ मलाई अपोइन्ट गर्नुभएको थियो। उहाँको लाइक म अपोइन्ट भएको 2 महिनापछि उहाँ रिटायर पनि हुनुभएको थियो, तर म एकदम ग्रेटफुल छु यो कुराको लागि। त्यो मेरो फर्स्ट जब थियो म स्टेट्स आएपछि। अनि लाइक मैले समरको लागि काम पाएको थिएँ। अनि अब काम पाएँ, अनि त्यसपछि त मलाई ढुक्क भयो, ओहो जब त पाइयो एटलिस्ट भनेर। अब नेपालबाट आएको त अब एउटै पनि जब गरेको छैन, सिधै युनिभर्सिटी आइयो। युनिभर्सिटी आउने बित्तिकै अब म्याथ डिपार्टमेन्टमा काम पाएँ। अनि त्यसपछि गएँ, अनि मैले मेरो अफर लेटर हेर्दाखेरि मैले रियलाइज गरेँ, लाइक म अब मेरो फी पे गर्न सक्छु। $1300 to $1400 मलाई मन्थली पे गर्ने थिएँ म्याथ डिपार्टमेन्टले त्यहाँ अन्डर ग्रेडको स्टुडेन्टहरूलाई म्याथ पढाउँदाखेरि, ट्युटरिङ गर्दाखेरि मात्र। त्यति धेरै स्टुडेन्ट पनि आउँदैन थियो, नर्मली थोरै नै स्टुडेन्ट आउँथे। Like each day I will be getting like five to seven student मात्र। अनि म एकदम खुसी थिएँ यो मोमेन्टको लागि, किनकि फर्स्ट जब थियो, अब ट्युसन फी तिरिहालिन्छ, 3 महिना पढाउने हो, that is around equal to my college fee, so त्यो त्यतिकै भइहाल्छ भनेर फोकस थियो। अनि त्यसपछि अब मैले मेरो त्यहाँ पढाउन सुरु गरेँ। त्यो पढाउन सुरु गर्दाखेरि पनि एउटा माइन्डमा के थियो भने रिच आउट सबैतिर गरिराख्ने। तपाईँले युएस आए यो एउटै कुरा हो कि तपाईँले युएस आएपछि आफ्नो कनेक्सन चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ। तपाईँ जहाँ बस्दै हुनुहुन्छ, तपाईँको फ्रेन्ड सर्कलमा होस्, तपाईँको प्रोफेसर जोनमा होस्, तपाईँको युनिभर्सिटीमा होस्, एकदम जरुरी छ। तपाईँले आफ्नो नेटवर्कै बनाउने हो क्या जहाँ पनि। अनि त्यसपछि यता डिपार्टमेन्टसँग पनि कुरा गरिरहेको थिएँ, अनि यता आफ्नो इन्टर्नसिप पनि अप्लाई गर्न थालिसकेको थिएँ। अनि त्यसपछि त समरमा आफ्नो काम पनि गरिरहेको थिएँ। सबै कुराहरूले तपाईँलाई लानुपर्छ, एकदम पङ्चुअल बस्नुपर्छ, एकदम पङ्चुअल, बिहानको 7देखि बेलुकाको 7सम्म दिने ऊ चाहिँ मेन्टालिटी हुनुपर्छ, अनि मात्र करियर बिल्डअप हुन्छ यहाँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर यसमा अब पर्सेप्सन धेरै होला, मान्छेहरू एकदम स्मार्ट पनि छन्, एकैछिनमा गर्न सक्छन् होला, तर म चाहिँ एउटा डेडिकेसन लिएरै गर्ने मान्छे हो। मेबी त्यति फ्रुटफुल हुँदैन होला एकदम स्मार्ट मान्छेसँग, तर at least I make my way by myself. So अनि यता पढाइ पनि रहेको थिएँ, अनि त्यसपछि यता प्रोफेसरहरूलाई रिच आउट पनि गरिरहेको थिएँ। अनि ठ्याक्कै एउटा प्रोफेसरले रिच आउट गर्नुभयो मलाई, मलाई एउटा रिसर्च असिस्टेन्ट चाहिएछ भनेर डिनले मलाई भन्नुभयो, यो प्रोफेसरसँग कुरा गर, अनि त्यसपछि उहाँलाई तिमी एक दुईवटा काम दिनुहुन्छ, काम गरेर देखाऊ, इफ मन पऱ्यो भने म तिमीलाई रिसर्च असिस्टेन्ट भएर हायर गर्छु। अनि मलाई रिसर्च असिस्टेन्ट हुन चाहिँ एकदम मन थियो। अब नेपालबाट आउँदाखेरि जहिले पनि जिआरई गऱ्यो भने चाहिँ रिसर्च असिस्टेन्ट पाइन्छ, फी वेभर हुन्छ भनेर थियो। तर अब लमार आइसकेपछि चाहिँ एउटा कुरा के थाहा पायो भने लमार युनिभर्सिटीमा चाहिँ फी वेभ हुँदैन, तपाईँले आफ्नो रिसर्च असिस्टेन्टबाट कमाएको पैसाले नै तपाईँको फी तिर्नुपर्छ। अनि त्यसपछि समर सकिरहेको थियो, समरभरि म त्यहाँ पढाइरहेको थिएँ। समरको 2 विक्स मैले ब्रेक लिएको थिएँ। अनि त्यसपछि मलाई न्युयोर्क जान एकदम मन थियो, लाइक एक्सप्लोर गर्न मन थियो न्युयोर्क कस्तो छ भनेर। अनि त्यसपछि म न्युयोर्क गएँ। अनि मलाई अझै पनि याद छ, लाइक म एक्सप्लोर गरिरहेको थिएँ, अनि ठ्याक्कै मेट्रोमा मैले फेरि मेल पाएको थिएँ म्याथ डिपार्टमेन्टबाट, "Anand, you're rehired for next semester" भनेर। अनि एकछिन कस्तो ढुक्क भयो क्या, ल यार अर्को सेमिस्टरको पनि फी निस्क्यो, अब त ढुक्क हुन्छ यार, अब केही टेन्सनै लिनु पर्दैन, I find my way भनेर। अनि हरेक दिन तपाईँको के हुन्छ भनेर थाहा हुँदैन। आज पनि यो युट्युब भिडियो हाल्नको लागि मैले लाइक मलाई ठ्याक्कै एकजनाले एउटा कुरा भने क्या, अनि त्यो कुरा मलाई रिमाइन्ड भयो। अनि I think this is the time I should आज नै अपलोड गर्ने हो जे होस् भनेर। अनि त्यसपछि ठ्याक्कै त्यहाँ मेट्रोमा हुँदाखेरि मेल आयो। अनि त्यसपछि ल अब आरे पाइ, अब सरी, म्याथ ट्युटर पाइहाल्यो, अब के चाहियो भनेर। अनि फेरि ठ्याक्कै नेक्स्ट डे मेरो डिनबाट पनि मेल आयो, "Anand, we are hiring you for research assistant, प्रोफेसरलाई तिम्रो काम मन पऱ्यो, सो एउटा रिसर्च पेपरमा काम गर्नुपर्छ" भनेर भन्नुभयो। अनि अब दुइटै अफर आयो, अब एउटा गर्न मात्र मिल्छ, अरू केही बाटो छैन, अब के गर्ने? अनि त्यसपछि त्यतिखेर चाहिँ मलाई कल लिनु थियो क्या, either you'll focus on money cause like तपाईँ एउटा रिसर्च असिस्टेन्ट भएर काम गर्दा लमार युनिभर्सिटीमा you'll be getting paid $780। तपाईँ एउटा म्याथ ट्युटर भएर काम गर्दाखेरि you'll be getting paid like $1,400। लगभग डबलकै फरक थियो। अब डिसिजन लिनुपर्ने थियो के गर्ने भनेर। सो म चाहिँ जहिले आफ्नै सुन्छु, म धेरै दिमाग लाउँदिनँ क्या, मलाई जे चाहियो म त्यही गर्छु, पछि फिगर आउट गरौँला, जब हुँदैन त्यसपछि के गर्न सकिन्छ भनेर सोध्छु म जहिले पनि। अनस्पट मैले डिनलाई गएर भने, लाइक मलाई रिसर्च असिस्टेन्ट नै गर्नु मन छ, मेरो म्याथ डिपार्टमेन्टको काम छोड्छु भनेर भने। अनि त्यतिखेर साइन मैले ल ओके I'm done भनेर साइन गरिदिएँ, म रिसर्च असिस्टेन्ट भएर काम गर्छु भनेर। अनि म्याथ डिपार्टमेन्टमा गएर भने, लाइक मैले यता अपर्च्युनिटी पाएको छु, सो मैले छोड्नुपर्छ भनेर, मलाई रिसर्च पेपरमा काम गर्नु मन छ किनकि त्यो पार्टिकुलरली मेरो फिल्डमा हो अनि अपकमिङ करियरलाई पनि मलाई काम लाग्छ भनेर मैले भने। अनि त्यहाँ काम छोडेँ। एकदम गाह्रो थियो यार, एकदम गाह्रो थियो। त्यत्रो पे गर्ने जब छोडेर यो काम लिनु भनेको सबैजना त्यो एकदम गाह्रो डिसिजन हो। अनि अब फी थियो $5,500, अनि त्यसपछि college pay $780, that's around 800, अनि लगभग 4,000 जति हुन्छ 5 महिना सेमिस्टरको ऊ हुँदा पनि। अनि स्टिल $1,500 short छ भनेर होइन, $1,500 सर्ट नै थियो म त्यतिखेर पनि माइन्डले सोच्दाखेरि। अनि लिभिङ एक्सपेन्सेस चाहिँ चलिरहेको थियो, अब घरबाट ल्याएको पैसा पनि थियो अलिअलि, त्यही गर्दै चलाइरहेको थिएँ। अनि यता म्याथ डिपार्टमेन्टमा पनि काम गरेको पैसाहरूले नै चलिरहेको थियो। अनि अब कसरी गर्ने भन्ने एउटा क्वेसन जहिले पनि थियो। अनि ठ्याक्कै नेक्स्ट डे स्कलरसिप आयो। अनि म त्यही सोचिरहेको थिएँ क्या, लाइक तपाईँले हो एकचोटि डिसाइड गर्नुहुन्छ नि लाइक आफ्नो डिसिजन्सहरूमा, there are few things that will, त्यो पुरै युनिभर्सले आएर तपाईँलाई हेल्प गरे जस्तो हो क्या। अनि स्कलरसिप आयो मेरो। अनि मैले चाहिँ like $4,400, $4,800 जतिको स्कलरसिप पाएँ। अनि त्यो चाहिँ डिभाइड हुन्थ्यो दुइटा सेमिस्टरमा, वान सेमिस्टर इच भनेर क्या। अनि $2,400 each semester जस्तो थियो क्या। अनि फर्स्ट सेमिस्टरको फी तिरिसकेको थिएँ, सेकेन्ड सेमिस्टर थर्ड सेमिस्टर त पढ्नु थियो, अन्तिमको त म इन्टर्नसिप गर्छु भनेर पुरा क्लियर माइन्ड है। मार्केट चाहिँ यति टफ छ, तपाईँहरू यहाँ आएर रियलाइज गर्नुहुन्छ। अनि त्यसपछि ल त्यसरी मैले आरएकै काम गर्न थालेँ। ठ्याक्कै मेरो फी तिर्न पुगिरहेको हुन्थ्यो भनेर पर्फेक्टली म्याच भइरहेको थियो क्या त्यो। अनि मैले आरएको काम गर्न थालेँ यता आफ्नो। अब त्यसपछि जर्नी सुरु भइ नै रहेको थियो। अनि आरएको काम गर्दा गर्दै अब अप्लाई गर्न सुरु गरिसकेको थिएँ एकदम। अब यस्तो हुन्छ, तपाईँले इन्टर्नसिप अप्लाई गर्दाखेरि आइदर you can apply मासमा, either you can apply quality application। अनि यो कसरी अब मलाई कसरी थाहा हुन्छ क्वालिटी एप्लिकेसन के हो? अब 5-6 वर्ष एक्सपिरियन्स भएको भए पो थाहा हुन्छ है क्वालिटी एप्लिकेसन यस्तो हो, यसमा यो हाल्नुपर्छ भनेर। मैले चाहिँ जहिले पनि मास अप्लाईमै फोकस गरेको थिएँ। धेरै अप्लाई गर्ने, इन्टरभ्यूहरू आउनु थाल्छ, अनि त्यसपछि फिगर आउट गर्ने कुन राम्रो हुँदै जान्छ भनेर। अनि यो सबै भइ नै रहेको थियो। तर अब के छ भनेपछि तपाईँले डिसाइड गर्नु पऱ्यो क्या, मास्टर्स गरेपछि अब केमा जाने। अब हुन्छ नि अब इन्फर्मेसन सिस्टममा जाँदाखेरि मल्टिपल प्रोग्रामहरू छ, त्यसमा जान मिल्छ, केमा स्पेसलाइज गर्ने सो that तपाईँले आफ्नो करियर त्यहाँतिर लान सक्नुहुन्छ भनेर। अनि लमार चाहिँ एउटा एसएपी अलायन्स युनिभर्सिटी हो। एसएपी चाहिँ एउटा भनौँ न प्लेटफर्म जस्तो हो, एउटा सफ्टवेयर जस्तो, इआरपी प्लेटफर्म सफ्टवेयर हो। अनि एसएपी सर्टिफिकेसन दिन्छ क्या लमारले हरेक समर। अनि त्यसपछि त्यो सर्टिफिकेसन चाहिँ मैले समरमा इनरोल भएको थिएँ म पनि, लाइक म उता म्याथ डिपार्टमेन्टमा पढ्दाखेरि त्यो सर्टिफिकेसन पनि इनरोल भएको थिएँ। सबै कुरा क्यारी गरेर आएको थिएँ कि मलाई चाहिँ एउटै कुरा मात्र थाहा थियो कि तपाईँले सबै कुरा लिएर जानुपर्छ, केही कुरा पनि मिस आउट गर्नु हुँदैन अपर्च्युनिटिजहरू, सबै कुरा अटेन्ड गर्ने, कलेजको जब फेयरदेखि एभ्रिथिङ अटेन्ड गर्ने। I know like अब म IT फिल्डको मान्छे हो, अनि म किन एजुकेसन डिपार्टमेन्टको करियर फेयरमा गइरहेको छु? बोल्न पाउँछु नि त म रिक्रुटरहरूसँग, मलाई थाहा हुन्छ नि त कसरी बोल्ने। त्यो सिक्न जरुरी छ क्या मलाई एकदमै। त्यो कम्युनिकेसन सिक्न पनि एकदम जरुरी छ क्या। उनीहरूले सोध्ने क्वेसन्सहरू अनि मेरो माइन्डमा भएको रनिङ क्वेसनहरू पनि मैले उनीहरूबाटै एन्सर पाउने हो। सो सबै जब फेयरहरू अटेन्ड गर्थेँ, एभ्रिथिङ अटेन्ड गर्थेँ। अनि त्यसपछि ल त्यो सर्टिफिकेसनमा म इनरोल भएको थिएँ। अनि त्यो सर्टिफिकेसन पनि लाइक मैले डिसेम्बर 28मा पाएको, लाइक मलाई 7-8 महिना लाग्यो त्यो सर्टिफिकेसन पढ्नको लागि, एकदमै गाह्रो थियो। Like SAP TS 410 business process integration भनेर एउटा सर्टिफिकेसन थियो। अनि मैले त्यो सर्टिफिकेसन लिएको थिएँ किनकि मलाई एसएपी डोमेनमै काम गर्नु मन थियो मेरो अपकमिङ करियरमा।
अनि त्यसपछि मैले त्यो सर्टिफिकेसन ग्यादर गरेको थिएँ बाई डिसेम्बर 28। 7-8 महिना लाग्यो, बल्ल तल्ल सर्टिफिकेसन पाएँ। सो यो सबै जर्नी चाहिँ लाइक मलाई अझै याद छ। आफ्टर समर म यो ठाउँमा चाहिँ लाइक स्टेम बिल्डिङ हो यो चाहिँ, लाइक एउटा स्टडी रुम हुन्छ यहाँ। म बिहानको 7:23को फर्स्ट सटल लिएर लाइक यहाँ बेलुकासम्म बस्थेँ। त्यसपछि म आफ्नो जिम जान्थेँ अनि त्यसपछि आफ्नो डे कन्टिन्यू गर्थेँ। अनि तर यहाँ आएदेखि लाइक हुन्छ नि, बिहान आएदेखि आफ्नो एसएपी सर्टिफिकेसनको लागि पढ्ने, अनि त्यसपछि आफ्नो जब अप्लाई गर्ने, अनि आफ्नो असाइनमेन्ट्सहरू टेक ओभर गर्ने, on the other hand class पनि कन्टिन्यू गर्ने। एकदम गाह्रो छ तर पोसिबल पनि छ। गरेका छन् मान्छेहरूले, गर्नुपर्छ तपाईँले पनि, अनि मात्र करियर एउटा बिल्डअप हुने हो। अनि बाई डिसेम्बर 28 मेरो सर्टिफिकेसन आइसकेको थियो। त्योभन्दा अगाडिदेखि नै अप्लाई गर्न थालिसकेको थिएँ, एकदम धेरै अप्लाई गरिरहेको थिएँ। अहिलेसम्म 1500 1600 एप्लिकेसन भइसकेको छ मैले अप्लाई गरेको। अनि इन्टरभ्यूहरू चाहिँ आउनु थालिसकेको थियो, लाइक पाँच छवटा कम्पनीबाट इन्टरभ्यू आउन थालिसकेको थियो। लाइक अब थाहा पनि छैन क्या, टेक्निकल राउन्ड पनि कस्तो हुन्छ भनेर पनि थाहा थिएन। स्क्रिन सेयर गरेर कसरी गर्ने, के गर्नेहरू यो कुराहरू केही नै थाहा थिएन। यही इन्टरभ्यू दिँदा दिँदै सिक्दै गएको हो मैले। अनि त्यसपछि इन्टरभ्यू दिएँ। अनि लाइक मैले हुन्छ नि यही छ सातवटा कम्पनीको इन्टरभ्यू दिँदा दिँदै सिकिसकेको थिएँ कसरी एउटा बिहेभियर राउन्ड सघाउने, एउटा टेक्निकल राउन्ड कसरी हुन्छ, अनि कुन कुन पोजिसनमा तपाईँ फोकस गर्नु भएको छ, कसरी तपाईँहरूले आफ्नो प्रोजेक्ट्सहरूको बारेमा कुरा गर्ने। अनि ब्याकग्राउन्ड अफ the information, तपाईँले आफ्नो मास्टर जर्नी सुरु गर्दाखेरि जतिवटा प्रोजेक्टहरू गर्नुभएको छ त्यसलाई राम्ररी एउटा राम्रो अब पोर्टफोलियो बनाउँदा पनि भयो कि तपाईँको आफ्नो लिङ्कडिनमा सबै डकुमेन्टहरू हाल्ने, लाइक के के गर्नुभयो, प्रोजेक्टहरू के के गर्यो, कन्ट्रिब्युटर्सहरू को को थिए, सबै कुरा सेयर गर्ने आफ्नो जर्नी। अनि एउटा पर्फेक्ट लिङ्कडिन बनाउन पनि एकदम जरुरी छ क्या। त्यसले चाहिँ तपाईँलाई एउटा भनौँ न तपाईँ इन्साइट दिन्छ क्या, तपाईँ को हो भनेर त्यो एउटा लिङ्कडिनमै देख्दा हुन्छ। अब सिभी त अब तपाईँले अप्लाई गर्नु नै हुन्छ होला, तर लिङ्कडिनमा चाहिँ एउटा प्लेटफर्म तपाईँ नेटवर्क गर्न मिल्यो, मान्छेहरूसँग कुरा गर्न मिल्यो, आफ्नो कुराहरू देखाउन मिल्यो, म यो यो गरिरहेको छु भनेर त्यो सेयर गर्न मिल्यो। अनि त्यो गरि नै राख्नुहुन्छ। अनि त्यसपछि अब बिहेभियर राउन्डहरूमा हुँदाखेरि जहिले पनि तपाईँलाई एउटा सोध्छ क्या, like can you walk me through तपाईँको एउटा कुनै एउटा प्रोजेक्टको बारेमा एक्सप्लेन गर्नु भनेर भन्छ क्या उनीहरूले। अनि तपाईँको प्रोजेक्टहरू तपाईँले डिटेलली थाहा हुनु पऱ्यो, सबै कुरा एकदम पर्फेक्टली थाहा हुनु पऱ्यो, किनकि इन्टरभ्यूमा तपाईँले अब तिनीहरूले त तपाईँलाई सुई सुई क्वेसन सोध्छ र तपाईँले अब एन्सर भन्नुहुन्छ होला, तपाईँलाई लाग्छ होला कि मेरो यो पर्फेक्ट एन्सर हो, तर उनीहरूले त्योभन्दा धेरै एक्सपेक्ट गरे हुन्छ। त्यो एकदमै धेरै रिफाइन गरिराख्ने हो क्या आफूलाई। तपाईँ जति वर्क अन गर्न थाल्नुहुन्छ आफूमा, यसरी नै अब हुन्छ नि, म जसरी एउटा यो भिडियो सुट गरिरहेको छु त्यसरी नै आफूलाई सुट गरेर आफ्नो एन्सरहरू बनाउने, म मेरो perfect tell me about yourself के हुन्छ त्यो बनाउने, अनि आफूलाई पर्फेक्ट गर्दै जाने हो क्या त्यसमा। अनि एउटा पर्फेक्ट सिभी बनाएर, एउटा पर्फेक्ट पोर्टफोलियो, एउटा पर्फेक्ट लिङ्कडिन बनाएपछि एन्ड then तपाईँले अप्लाई गर्न थाल्नुहुन्छ। अनि त्यसपछि तपाईँको एउटा प्रेजेन्स देख्न थाल्छन् मान्छेहरूले। अनि लाइक मैले धेरै कम्पनीहरूमा अप्लाई गर्दा थिएँ, इन्टरभ्यू पनि पाउन थालिरहेको थिएँ, इन्टरभ्यू पनि आइरहेको थियो, राम्रो नै इन्टरभ्यूहरू दिइरहेको थिएँ, सिकिरहेको थिएँ, पाउनु भन्दा सिकि नै रहेको थिएँ म त। अनि त्यसपछि इन्टरभ्यू दिँदा दिँदै एउटा कम्पनीमा मेरो अफर आयो फर्स्टमा। अनि लाइक तर मैले एउटा कुरा चाहिँ के कुरा फिल गरेँ भने पनि तपाईँले तपाईँको नेटवर्कलाई रिच आउट गर्न पनि एकदम जरुरी छ। अब जुन युनिभर्सिटी पढिरहनु भएको छ त्यहाँको सिनियर्सहरूलाई रिच आउट गर्ने, अनि प्रोफेसरहरूलाई रिच आउट गर्ने। लाइक मैले त्यही गरेँ हो। अनि रिफरल माग्ने, लाइक हुन्छ नि, म यो तपाईँको कम्पनीमा अप्लाई गरिरहेको छु, यो पोजिसन ओपन अप भएको छ, तपाईँ are you open to refer me भनेर, म तपाईँकै युनिभर्सिटीबाट आइरहेको छु भनेर भन्ने। टन्नै नेपालीहरू छन्। एउटा एक्सेल सिटै बनाउँदा पनि हुन्छ, like try to reach out everyone, तिनीहरूको इमेल माग्ने, एउटा एक्सेल सिटै बनाउने, पोजिसन ओपन अप हुन्छ भने अनि उनीहरूलाई रिफरल माग्ने। त्यसरी चाहिँ तपाईँहरूले गर्दै जाने हो। अनि पछि मैले इन्टरभ्यू दिएँ लगभग एउटा कम्पनीबाट चाहिँ मलाई अब मल्टिपल रोलहरूको लागि अप्लाई गरिरहेको थिएँ। त्यसपछि लाइक दुईवटा अफर आयो। अनि त्यसपछि अहिले पनि अझै पनि लाइक मैले एउटा अफर लेटर साइन गरिसकेँ, तर अझै पनि इन्टरभ्यू आइरहेको छ, म इन्टरभ्यू दिइ नै रहेको छु। किन भन्दा पनि मलाई यो एक्सपिरियन्स चाहिँ एकदम जरुरी छ क्या। तपाईँले एक्सपिरियन्स गर्नु पनि अनि मात्र आइडिया आउँछ क्या तपाईँले कसरी गर्ने हो भनेर। अनि त्यसपछि मैले एसएपी IT intern भनेर पाएँ। मैले एसएपीमै मेरो कामहरू गरेको थिएँ, सर्टिफिकेसन गरेको थिएँ। लमार पढ्दाखेरि चाहिँ हरेक कोर्समा चाहिँ एसएपी इन्टिग्रेट भएको हुन्छ। अब तपाईँले लाइक इआरपी पढ्दाखेरि मैले S4HANA implementation कसरी गर्ने पढाएको थिएँ भने डेटा माइनिङ पढ्दाखेरि एसएसी कसरी चाहिँ भिजुअलाइजेसन हुन्छ, यो सबै कुराहरू चाहिँ एसएपीको अन्डरमा आउँछ। सबै लमारमै हामीले पढाएको थियौँ। अनि मलाई काम पनि एसएपीमै खोज्नु मन थियो, तर मैले अर्को एउटा रोल पनि पाएको थिएँ यहीँ बमन्ट एरियामा, IT intern भनेर। एकदम बेसिक रोल थियो, तर मलाई चाहिँ अब केही भएन भने यही गर्छु एटलिस्ट, मेरो प्लान थियो इन्टर्न गर्ने भनेरै थियो। अनि अरू ठ्याक्कै मेरो अर्को कम्पनीबाट इन्टरभ्यू आयो। अनि त्यसपछि मैले त्यहाँ इन्टर्नसिप पाएँ। अनि रोल पनि एसएपी IT intern थियो। अनि त्यही हो। अनि मैले त्यहाँकै मेरो इन्टर्नसिप पाएँ। यो चाहिँ एउटा एम्प्लिफ्लाई भन्ने कम्पनी हो। यो चाहिँ ब्याट्री कम्पनी हो, जुन चाहिँ 2024मा यिनीहरूले सुरु गरेका छन्। 2027मा चाहिँ प्रोडक्सनमा लान्छन्। एउटा कारको ब्याट्री बनाउने कम्पनी हो। अनि इन्टरभ्यू तिन चारवटा राउन्डमा भयो, राम्रो नै इन्टरभ्यू गयो। फर्स्टमा चाहिँ तपाईँलाई जहिले पनि एउटा इन्टरभ्यू आउँदाखेरि एचआर कल आउने हो, त्यसमा चाहिँ बिहेभियर क्वेसन हुन्छ। नेक्स्ट तपाईँलाई अब कोही सफ्टवेयर डेभलपरहरूसँग भयो भने भयो, लाइक उनीहरूले सोध्छ होला टेक्निकल स्किल्सहरू के के छ। अनि बाई सेकेन्ड अर थर्ड राउन्डमा चाहिँ तपाईँको अब कोडिङ नै चेक गर्छ यिनीहरूले प्रायः रोल अनुसार है। लाइक ठुल्ठुलो कम्पनीबाट पनि इन्टरभ्यू आएको थियो। अनि त्यसपछि मैले चाहिँ कम्पनीहरू पनि फोकस गर्ने, मिड साइज कम्पनीहरू पनि फोकस गर्न एकदम जरुरी छ। फ्याङ कम्पनीमै जान्छु भनेर पनि सबैको होप हुन्छ, नेपालबाट आएपछि फ्याङ कम्पनी जाने भन्ने पनि हुन्छ सबैजनालाई, होइन? अनि तर कसरी चाहिँ अब फिगर आउट गर्ने, अब आज स्ट्यान्ड आउट गर्न सकिरहेको छुइनँ भने भोलि स्ट्यान्ड आउट गर्न सक्छु होला, एउटा एक्सपिरियन्स एड गर्ने, मिड सिनियर मिड लेभल कम्पनीमा जाने, त्यहाँ काम गर्ने, आफ्नो क्रिएट गर्ने आफ्नो प्रोफाइल एन्ड then apply गर्ने। अनि लाइक धेरै कम्पनीहरूमा इन्टरभ्यू दिँदाखेरि मैले लाइक चौथो राउन्डसम्म जाँदाखेरि मैले एउटा कुरा के फिल गरेँ भने यिनीहरूलाई एकदम फास्ट प्रोफिसियन्ट अनि लाइक अब मेरो एक्सपिरियन्स अनुसार अब मान्छेहरूको त अब धेरै पर्सेप्सन होला यसमा, तर मेरो पर्सेप्सन अनुसार चाहिँ मैले उनीहरूलाई राम्ररी नै कोडिङ गरेर बुझाउँदा पनि, एन्सरहरू दिँदा पनि, फर्मेटहरू दिँदाखेरि पनि अब इन्टर्न पाउन चाहिँ एकदम गाह्रो छ क्या। I think so है। इन्टर्न अब भन्छन् मान्छे इन्टर्न पाउन चाहिँ बरु ऊ हो, तर अहिले युएसको IT market चाहिँ एकदमै एकदमै गाह्रो छ। धेरै नै अप्लाई गर्नुपर्छ, बल्ल इन्टरभ्यूहरू आउनु थाल्छ। धेरै नै अप्लाई गर्नुपर्छ, धेरै नै रिच आउट गर्नुपर्छ। अनि त्यही फोर्थ राउन्डहरूमा जाँदाखेरि पनि मैले के फिल गरेको थिएँ भने लाइक अब नेपालबाट आएको थियो, अनि टक्क टेक्निकल राउन्ड हुँदाखेरि अब फर्स्टमा क्वेसन आउँदाखेरि ला के गर्ने, स्क्रिन सेयर गरेको छ, ल यो गर भनेर भन्दाखेरि पनि डरायो क्या, लाइक कसरी गर्ने भनेर। तर उसलाई एक्सप्लेन गर्दा त्यसमा यो जोइन युज गर्ने, लाइक रोल चाहिँ मेरो त्यतिखेर बिजनेस एनालिस्ट इन्टर्न थियो। त्यो तपाईँको सिक्वलहरू नै हेर्छ क्या, कसरी तपाईँले सिक्वल गर्नुहुन्छ भनेर क्वेसन दियो। अनि मैले उसलाई भनिरहेको थिएँ यसमा इनर जोइन युज गर्ने, यो गर्ने, त्यो गर्ने, पुरै कन्सेप्ट चाहिँ उसलाई भनिरहेको थिएँ। अनि ओके do it भन्दाखेरि म गर्नै सकिरहेको थिइनँ क्या, मैले कहिले एक्सपिरियन्सै गरेको थिइनँ टेक्निकल राउन्ड कस्तो हुन्छ भनेर पनि। अनि त्यसपछि उसले मलाई हेल्प आउट गराएको थियो फर्स्ट क्वेसनमा। त्यसपछि मैले सबै क्वेसनहरू आफै गरेँ क्या। अनि पछि मैले चेक पनि गरेँ, सबै एन्सरहरू राइट पनि थियो। अनि पछि त्यहाँबाट पनि रिजेक्सन आयो। अनि मैले एउटा कुरा के फिल गरेँ भने हेर, एउटा क्वेसन पनि रङ हुनु हुँदैन, एकदम फास्ट गर्नुपर्छ र एकदम पर्फेक्ट हुनुपर्छ। अनि यो सबै इन्टरभ्यू दिँदा दिँदाखेरि यता एम्प्लिफाईबाट पनि इन्टरभ्यू दिएको थिएँ। अनि त्यहाँ चाहिँ इन्टर्नको रोल पाएँ, लाइक फलोअप गरेर आएको थिएँ। म एकदमै इन्ट्रेस्टेड छु, मसँग एसएपीको एक्सपिरियन्स त छैन, तर मैले यो युनिभर्सिटीमा आएर अध्ययन गरेर मैले यो सर्टिफिकेसनहरू पनि ग्यादर गरेको छु आफ्नो प्रोफाइललाई स्ट्यान्डअप गराउनको लागि। मल्टिपल मल्टिपल एसएपी प्रोजेक्टहरूमा पनि काम गरि नै रहेको छु भनेर स्ट्यान्ड आउट गराउन खोजेँ। फलोअप गर्ने, मान्छेहरूलाई फलोअप गर्न एकदम जरुरी छ यहाँ। लाइक आज कुरा भयो भने भोलि उसँग फलोअप लिन एकदम जरुरी छ, के छ अपडेट। अनि लाइक रिजेक्सन आयो होला, रिजेक्सन भएपछि फिडब्याक माग्ने, कहाँ म गल्ती भएको थिएँ, त्यो एकदम जरुरी छ क्या। इम्प्रोभाइज गर्नु पऱ्यो, तपाईँले इम्प्रुभमेन्ट ल्याउनै पर्छ क्या। सुन्ने, अरूलाई सुन्ने र त्यहाँबाट सिक्ने त हो नि हामीले। अब म जो जुन जुन ठाउँबाट आउँछु त्यहाँबाट त मलाई लाइक कसरी गर्ने मात्र एउटा क्वेसन थियो, किनकि अब यहाँ आएपछि त कोही छैन, सबै कुरा आफै गर्ने हो। कसरी गर्ने, सोधेर गर्ने, सोध्ने, एउटाले भन्दैन, दुइटाले भन्दैन, तेस्रोले भन्छ, जबसम्म भन्दैन तबसम्म सोध्ने। यतिसम्म सोधिसकेको थिएँ। ठिक छ, जनवरी 2025मा आइयो, डिसेम्बर 2025मा तिनवटा ब्याग लिएर आएको थिएँ, तिनवटा ब्याग लिएर फर्किन्छु। There is nothing more to take, there is nothing more to lose. Masters गर्ने भनेर प्लान ल्याएको थिएँ, मास्टर्सको फी आफै पे गरेँ, मास्टर्स फ्रीमै पढियो भनेर सोच फर्किम्ला। तर जहिले पनि एउटा थियो कि इन्टर्नसिप पाउनुपर्छ यार, इन्टर्नसिप गर्नुपर्छ अनि युएसमा आफ्नो करियर बनाउनुपर्छ। लाइक जस्ट मलाई एउटा मात्र कुरा छ क्या, मलाई कुनै पनि एउटा फ्याङ कम्पनीमा काम गर्नु मन छ फ्यु इयर्स, अनि त्यसपछि म ड्रप आउट गरिदिन्छु, त्यसपछि मेरो आफ्नै प्लानहरू छ, त्यो मेरो पर्सेप्सनहरू हो, त्यो छुट्टै छन्। तर यो कुरा कसरी गर्ने भनेर चाहिँ मलाई यो भिडियोमा एकदम हाल्न जरुरी थियो। सो मैले आफ्नो इन्टर्नसिप पाएँ, एभ्रिथिङ is secure. अनि अप्रिल 11मा मैले मेरो अफर लेटर पाएको थिएँ। एकदम खुसी थिएँ, एकदम खुसी थिएँ। अनि सबैजना तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको पनि लाइफमा यो पार्ट अफ जर्नी आउँछ होला। अब मास्टर्स गर्दा गर्दै, पढ्दा पढ्दै, सबै कुरा कामसाम गरेर, एभ्रिथिङ गरेर इन्टर्नसिप पाउनु भनेको it's really tough. And सबैजना वर्क अन गर्नु होला यसमा, तपाईँले नै बनाउने हो तपाईँको करियर। अनि प्लिज do that. अनि म चाहिँ जहिले पनि यही गरेर आउँछु क्या, म अझै पनि याद छ क्या, म मेरो लाइक आरए भएर काम गरिसकेपछि पछि मेरो नेपाली जुनियरहरू आयो होला, सबैजनालाई रिफर गरेर भए पनि हुन्छ नि, आफ्नो अराउन्डको काहीँ पोजिसनहरू छ भने त्यहाँ पनि राख्ने, लाइक तपाईँले नै दिने हो क्या फिर्ता।
Like if you're taking from someone, like म कसैलाई कोहीबाट रिफर र कोहीबाट गाइडेन्स मागिरहेको छु भने तपाईँले पनि त्यही कुरा अगाडि फरवर्ड गर्ने हो क्या। That's the chain एउटा बिल्डअप हुन्छ क्या। अनि त्यही हो, अप्रिल 11मा मैले मेरो अफर लेटर पाएँ। अनि अप्रिल 30मा साइन गरिदिएँ मैले मेरो अफर लेटर। ओके, म यसमै जान्छु भनेर कन्फर्म भएँ। अनि that's all. It's May 1 भइसक्यो 2025। यो भिडियो हाल्नको लागि चाहिँ धेरै पुरै वर्षै कुरिसकेँ म। अनि बल्ल तल्ल I think confident छु, सक्छु भनेर आज हालिदिएको यो भिडियो। सो थाहा छैन, like August 1 is my graduation date, so what are the things after that for me, मलाई थाहा छैन त्यसपछि के हुन्छ होला। तर आउट अफ the त्यो स्क्रिनको उतापट्टि बसेर तपाईँहरूले अहिले सोचिरहनु भयो होला कसरी गर्ने के गर्ने भनेर। लाइक it's easily, तपाईँ यहाँ आएर मजाले आफ्नो डेडिकेसन दिनुभयो भने, जति डेडिकेसन लिएर नेपालमा तपाईँले आफ्नो इफोर्ट दिनुभएको छ त्यही डेडिकेसन ल्याएर यहाँ दिनुभयो भने युल स्टार्ट ग्रोइङ। गाह्रो छ, things will really tear you down, धेरै गाह्रो छ, सबैजनालाई थाहा नै छ यो कुरा, तर पोसिबल पनि छ। त्यो एउटा होप हुन एकदम जरुरी छ। त्यसको लागि तपाईँ र म अहिले कुरा पनि गरिरहेको छौँ and you guys are watching me, so please, it's possible and just make it your for your। तपाईँलाई चाहिएको छ भने प्लिज गर्नु होला। अनि यसमा मैले के हेल्प गर्न मिल्छ भने I'm always there for you, you can just ping me। म मेरो सबै लिङ्कडिनदेखि एभ्रिथिङ म यो भिडियोको तल डिस्क्रिप्सनमा हालिदिन्छु। अनि रिच आउट गर्नु केही पनि ऊ चाहिन्छ भने, लाइक अनि तपाईँहरूलाई पनि हेल्प आउट हुन्छ। अनि त्यही म मुभ फरवर्ड गर्न खोजिरहेको हो, सो that यो भिडियोले हेल्पफुल होस् सबैजनालाई। अगस्त 1मा म ग्रेजुएसन हुन्छु। मलाई थाहा छैन म फुल टाइम पाउँछु कि पाउँदिनँ। अब चाहिँ 2 महिनाको इन्टर्नसिप छ, त्यसपछि के हुन्छ हेर्दै जाऊँ। अनि that would be all. One thing मैले मिस आउट गरेँ, मलाई भर्खर मेरो माइन्डमा आयो भने एप्लिकेसन फी कसरी वेभ गर्न सक्नुहुन्छ तपाईँहरूले भनेपछि, जस्तो अब म लमारमा पढिरहेको छु भने लमारले चाहिँ मलाई लाइक हरेक सेमिस्टर चाहिँ हामीलाई एउटा रिफरल प्रोग्राम दिन्छ क्या। लाइक if हामीले कसैलाई रिफर गऱ्यौँ भने उनीहरूको एप्लिकेसन फी वेभ हुन्छ। सो I think हरेक युनिभर्सिटीमा यही नै हुन्छ होला। So if anybody coming to Lamar, म चाहिँ मेरो जुनियर्सहरूलाई भनिदिन्छु हजुरहरूलाई रिफर गर्न। इफ मेरो अब म त ग्रेजुएट भइरहेको छु, इफ मेरो एउटा मिल्छ भने मेरो आफ्नैबाट रिफर गरिदिन्छु, त्यो इजिली भइहाल्छ। यसरी नै हरेक युनिभर्सिटीमा त्यो होला। तपाईँले सबै युनिभर्सिटीको यस्तै यस्तै स्टुडेन्टहरूलाई रिच आउट गर्नुभयो भने तिनीहरूले पनि तपाईँलाई रिफर गरिदिन्छ, तपाईँको एप्लिकेसन फी वेभ हुन्छ। That saves a lot of money त्यहाँबाट आउँदाखेरि। अब आइएल्सहरू गर्दा सबै कुरा गर्दाखेरि मान्छेले कति पैसा सक्छन् नै। अनि एप्लिकेसन फी अप्लाई गर्नु, त्यो पनि ब्याङ्कमा गएर पैसा जम्मा गर्नु अनि तिर्नु कि डलर कार्ड बनाउनु, त्यो धेरै उ छ छँदैछ। तर एउटा यो रिफर गरेर पनि माग्नुभयो भने तपाईँको एप्लिकेसन फी वेभ हुन्छ। That's all for me. अब मलाई लाग्दैन म योभन्दा बढी बोल्न सक्छु। Thank you everyone. I hope this might be helpful for anyone. अब अझै पर्फेक्ट बन्न सक्थ्यो होला भिडियो, मलाई थाहा छैन, तर मैले यति मात्र गर्न सकेँ। This is my part of journey. Next तपाईँहरूले मलाई जे भन्नुहुन्छ म त्यो सेयर गरिदिन्छु। कसरी अब अप्लाई गरेको थिएँ फर्स्ट पार्ट अफ त्यो सोध्नुहुन्छ भने म त्यो पनि भनिदिन्छु। That's all, thank you.